बिनको आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र चौबिसे अनलाइन मिडिया। नमस्कार सेवारो आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, तपाईहरुको माझमा सदा जस्तै आज पनि फरक फरक विषयवस्तु लिएर म भिनारायण लिम्बू उपस्थित भइसकेको छु। सबैको मनमा मानवता छ, त्यही मानवताको नाताले सबैले सकेको सहयोग गरिदिनु होला। साथै पोस्ट सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। धेरै थोरै जति सकिन्छ गर्नुहोला। आफ्नो गाउँ समाज सबैतिरबाट सहयोग जुटाउनुहोला। रकम धेरै छ तर सबै मिलेर सहयोग गरे केही पनि होइन, थोरै हो। बरु सबैले एक दिनको खर्च घटाएर सहयोग गर्नुहोला। यो नानीलाई माया र दया गरिदिनुहोला। एउटा नेपाली भएर नेपालीलाई सहयोग गर्नुपर्छ। सबै मिलेर नानी सियोनालाई बचाउनुपर्छ। यो नै ठुलो धर्म हो। हामी सबैको यो प्रयास देखेर भगवानलाई पनि दुःख होस् कि किन यो नानीलाई अन्याय गरे भनेर। आदरणीय दर्शकवृन्दहरू, सहयोगी महानुभावहरूको लागि डिस्क्रिप्सनमा सोनिया श्रेष्ठको ब्याङ्क एकाउन्ट र इवा आइडी तपाईँहरूलाई म प्राप्त गराउने नै छु भन्दै अब भिडियोतर्फ तपाईँलाई म लाँदैछु।
नमस्कार सबैजनालाई। सर्वप्रथम सबैजनालाई नमस्कार गर्दै यस लाइभ कार्यक्रममा जुट्नका लागि पनि आज आह्वान गर्छु। आज भने राष्ट्र सेवक पेजको माध्यमबाट आफ्नो कार्यक्रमको ट्र्याकभन्दा अलिक फरक कुरा लिएर आएकी छु र सबैजनालाई सम्पूर्णलाई सुरुमा चाहिँ यस लाइभ कार्यक्रममा जोडिनु हुन पनि आग्रह गर्न चाहन्छु। आजको विषयवस्तु अलिकति फरक छ। सबैजनासँग अलिकति सहयोगको, एक किसिमले भन्यो भने सहयोगको अपिलको लागि पनि आएकी छु। त्यसैले प्लिज सकेसम्म सबैजना छिटोभन्दा छिटो लाइभमा जोडिदिनु होला, यही आग्रह गर्न चाहन्छु। र अब ढिला नगरिकन यस कुरालाई सुरुवात पनि गर्न चाहन्छु। धेरै कुराहरूले हामीलाई अस्तव्यस्त बनाएकै बिचमा यतिखेर सामाजिक सञ्जालभरि धेरै ठाउँमा सबैजनाले देख्दै आउनुभएको र एकदमै एउटा सबैजनाको आँखामा परिरहेको सानी नानी सियोना श्रेष्ठको विषयलाई लिएर आएकी छु। एउटा सानो सहयोग हाम्रो तर्फबाट। हुन त म सानी नानी सियोनालाई न त उनको घर परिवारलाई नै चिन्दछु, न उनलाई कहिले देखेकी छु, तर हामी मानिस हौँ। मानवता सबैभन्दा ठुलो कुरा हो। सबैभन्दा अगाडि एउटा मानवता नै अगाडि आउँछ। अनि ती सानी नानी जो एउटा कोपिला फक्रिन बाँकी नै छ, जम्मा 13 महिनाकी नानी यतिखेर भने निकै कष्टदायक, एकदमै अप्ठ्यारो परिस्थितिमा जुधिरहेकी छिन्, जीवनसँग लडिरहेकी छिन्। थाहा पनि छैन होला उनलाई जीवन के हो, म के गर्दैछु, मेरो जीवनमा के चलिरहेको छ भनेर राम्रोसँग त्यो थाहा पनि पाउने अवस्थामा आफै छैनन्। तर उहाँ ती सानी नानुको जन्म दिने बुवा आमा जस्तै आफ्नो फुल सानो कोपिला यतिखेर हाँस्दै मुस्कुराउँदै तातातुते गर्दै बिस्तारै हिँड्ने बेलामा ठुलो रोगले च्यापेको छ, जो तपाईहरुले पनि लगभग थाहा पाउनुभएको छ। यदि थाहा पाउनु भएको छैन भने केही कुराहरू राख्न चाहन्छु। सियोना नानीलाई भनिन्छ नि, जन्मेपछि आफ्ना छोराछोरीहरू बिस्तारै हिँड्ने, खेल्ने अनि बिस्तारै बोल्ने, त्यसको हरेक दिन प्रतीक्षा रहन्छ। तर त्यस्तै प्रतीक्षामा रहेका सियोनाका बाबा आमा, जसले चाहिँ जुन प्रतीक्षाहरू गर्दै गर्दा एउटा अप्ठ्यारो परिस्थिति चाहिँ अचानक आफूले भोग्नुपर्ने स्थिति आएको छ। सियोनालाई यतिखेर डाक्टरकै सल्लाह अनुसार डाक्टरले अचानक सियोनाले चाहिँ आफ्नो टाउको उठाउन नसक्ने, शरीर झन कमजोर बन्दै गएको, अनि शरीरका जुन नसाहरू अनि शरीरको जुन मांसपेशीले चाहिँ काम नगरेको कुराहरू चाहिँ थाहा पाउनु भयो र हस्पिटल लगिसक्दा उहाँहरूको आफै पनि सियोनाका बाबा डाक्टर हुनुहुन्छ हैन। यसरी लाँदा चाहिँ बहिनीलाई चाहिँ, सानो बहिनीलाई स्पाइनल मस्कुलर एट्रोफी भन्ने नसा र मासु सुक्दै जाने रोग, नसा र मासु सुक्दै जाने रोग लागेको छ, जुन चाहिँ विश्वकै लागि एकदमै एक्सपेन्सिभ, यसको उपचार चाहिँ एकदमै महँगो उपचार छ। हुन त र यो रोगको उपचार पनि अमेरिकामा मात्रै हुन्छ र अन्य कन्ट्रीमा, अरू देशमा बच्चाहरूको लागि इन्सुरेन्स गरिन्छ र यो ठुलो रकम 2.1 मिलियन, लगभग नेपाली पैसा 25 करोड पैसा लाग्छ। सुन्दाखेरि ओहो एकदम ठुलो पैसा हो, तपाईँलाई हामीलाई सायद आजसम्म हामीले देखेको पनि छैन होला त्यति पैसा लाग्छ। तर सहयोग सबैजनाको सानो सानो सहयोगले पनि यो कुरामा हामीले सहयोग गर्यौँ भनेदेखि यो ठुलो कुरा होइन। हामी सबैजनाले उहाँहरूलाई सानो सहयोग मात्रै गरिदिउँ भनेदेखि ती सानी नानी जसले यतिखेर कोपिला कोपिला बनेर फुल बिस्तारै फक्रिन लागेकी छिन्, सियोनाले उपचार पाउन सक्छिन्। ठुलो रकम हो भनेर हामी पछि हट्यौँ भनेदेखि यो कुरा जित गर्न सकिँदैन, नानीलाई जिताउन सकिँदैन। तर तपाईँ म हामीले गर्ने सानो सहयोग ठुलो पर्दैन, 100, 50, 200, 500 मात्रै सहयोग गऱ्यौँ हरेकले भनेदेखि 25 करोड केही पैसा होइन। त्यसैले हामीले सकेको ठाउँबाट सबैजनाले सहयोग गरौँ। आज यही अपिलको लागि म पनि आएकी छु। धेरैजनाले यतिखेर सामाजिक सञ्जालमा यो कुराहरू हुँदै गर्दाखेरि कतिजनाले भने 25 करोडको यस्ता नानीहरू कति छन् कति भनेर नराम्रो कमेन्ट गर्दै गर्दा आफ्नो सन्तान, आफ्नो छोराछोरी जबसम्म सास हुन्छ, जबसम्म प्राण हुन्छ नि, त्यतिन्जेलसम्म हरेक बाबुआमाले त्यसको लागि सङ्घर्ष गरेको हुन्छ। त्यसै गरी सियोनाका बाबा आमाले पनि सङ्घर्ष गरिराख्नु भएको छ अनि सहयोगको याचना गरिराख्नु भएको छ। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्न भनेदेखि it's okay, no problem, सहयोग नगर्नुहोस्, केही छैन। तर यस विषयलाई लिएर नराम्रो कमेन्ट भने पक्कै पनि नगर्नुहोस् है, म यही भन्न चाहन्छु। धेरैजनाले सामाजिक सञ्जालमा आएर नराम्रा कमेन्टहरू पनि देखिएका छन् सियोनाको लागि। प्लिज त्यस्तो चाहिँ स्टप गरिदिनुहोस्। केही नभएदेखि जुन हामीले अहिले हाम्रो स्क्रिनमा पनि अनि यस लाइभमा पनि उहाँहरूको सहयोगको लागि, नानीको सहयोगको लागि भनेर जुन अकाउन्ट नम्बरहरू राखेका छौँ, तपाईँहरू थोरै भए पनि सहयोग गरिदिन सक्नुहुन्छ भने, सहयोग गर्न सक्नुहुन्न भनेदेखि सेयर गरिदिनुहोस्। यो सेयरले, तपाईँको एउटा सेयरले नानीलाई ठुलो सहयोग पुग्न सक्छ। त्यसैले तपाईँहरूको एउटा सेयरले गर्दा नानीले सहयोग पाउन सक्छिन्, सियोना बुनुले सहयोग पाउन सक्छिन्। त्यसैले मैले पनि, म कुनै समाजसेवी होइन, म कुनै समाजसेवी बनेर पैसा उठाउँदै हिँड्ने मान्छे पनि होइन। म पनि सियोनाको मम्मीहरू जस्तै एउटा आमा, एउटा घर परिवारको मान्छे, आफ्नो सन्तानलाई कस्तो हुन्छ यस्तो पीडा हुँदा भन्ने एउटा महसुस गर्ने एउटा सामान्य नागरिक, आफ्नो ठाउँबाट गर्ने सहयोग मैले पनि गर्छु भन्ने हिसाबले तपाईँहरूको साथमा आएकी छु। र धेरैजना विशेष गरेर राष्ट्रिय सेवक पेजको माध्यमबाट धेरैजनाले यस कार्यक्रमलाई निहाल्नुहुन्छ, हेर्नुहुन्छ, धेरै माझमा सेयर गरिदिनुहुन्छ। त्यसैले अरू कुनै पनि आशा नराखिकन मात्रै सेयर मात्रै गरिदिनु भयो भनेदेखि सियोनाले सानो सहयोग भए पनि कसै न कसै बाटो पाउनेछिन् भन्ने आशा लिएर, आशा बोकेर आएकी छु। यतिखेर उहाँको बुवा आमालाई हामी सबैजनाको सहयोगको ठुलो यतिखेर आशा राख्नु भएको छ। त्यसैले तपाईँले मैले बोल्ने कुराले अनि त्यो सानो नानीको लागि जुन राखिएको एकाउन्ट छ, जुन ब्याङ्क अकाउन्ट छ, त्यो पैसा त्यो अकाउन्ट मात्रै सेयर गरिदिँदा पनि ठुलो सहयोग हुन्छ। मैले पनि आफूले सहयोग सकेको आफ्नो तर्फबाट सहयोग गर्ने बाचा गरेको छु र हाम्रो राष्ट्रिय सेवक टिमको तर्फबाट पनि सानो सहयोग गर्ने बाचा गरेका छौँ। र राष्ट्रिय सेवकमा कार्यक्रममा आउँदै गर्दा धेरैजनाले हामी पनि हाम्रो तर्फबाट केही सहयोग गर्छौँ, धेरै थोर सहयोग गर्छौँ, तपाईँ पनि यो कुरा राखिदिनुहोस् न भन्नुभएको कारणले गर्दा आज विशेष गरेर सियोनाकै लागि आएकी छु। म आज सानी नानी सियोनाकै लागि आएकी छु। यतिखेर उनी हस्पिटलको बेडमा लड्दै गरेकी छिन्, जीवनसँग जुझ्दै छिन्। जीवन के हो, मृत्यु के हो भन्ने कुरा थाहा नपाउँदै गर्दा पनि त्यो दुःख पीडासँग पनि यतिखेर मुस्कुराउँदै छिन्। त्यसैले उनको लागि भोलि सियोना मात्र उनका बाबा आमाकी छोरी हुने छैनन्। तपाईँ, म अनि हामी सबैजनाले गरेको सानो सानो सहयोगबाट उनले जीवन पाइन् भने सियोना हामी सबैकी छोरी बन्ने छिन्। सियोनाले त्यो गुण तिर्ने छिन्। त्यसैले तपाईँले मैले अरू केही भएन, कमसेकम रेस्टुरेन्टमा गएर खाने खाजा, एउटा कप किनेर खाने कफीको खर्च मात्रै सियोनालाई पठायौँ भने ठुलो सहयोग हुन्छ। हुन त 25 करोड पैसा कसरी हुन्छ र कलेक्ट भन्ने लाग्न सक्छ, तर तपाईँको एउटा भनाइ छ नि, 100 रुपियाँ पुग्नलाई 1 रुपियाँको अभाव छ भनेदेखि त्यो 100 रुपियाँ भ्यालुएबल हुँदैन, त्यो 100 रुपियाँको मूल्य 100 रुपियाँ हुँदैन। त्यसैले 1 रुपियाँको मूल्य त्यति हुन्छ कि जुन 100 रुपियाँ जति छ त्योभन्दा बढी हुन्छ। त्यसैले एक एक रुपियाँ, एक एक थोपा बनेर नै समुद्र बन्न सक्छ। यतिखेर यो एक थोपाको महत्त्व सियोनाका बाबा आमालाई, सियोना त आफै बुझ्ने छैनन्, तर सियोनाका बाबा आमाका लागि भने यो अत्यन्तै अमूल्य छ। त्यसै कारणले गर्दा पनि सियोनाको लागि अनि सियोनाको बाबा आमाको लागि पनि हामी सबैजनाले आफ्नो तर्फबाट प्लिज सकेको सहयोग गरौँ। ठुलो पैसा दिनुपर्छ, एकदमै 25 करोड हो, एकदमै ठुलो पैसा दिनुपर्छ भनेर नसोचिदिनुहोस्। तपाईँहरूले दिने 50 रुपियाँ, 100 रुपियाँ, तपाईँहरूले दिने 200 रुपियाँ, तपाईँहरूले दिने 500 रुपियाँ, 1000 रुपियाँ, ठुलो सहयोग रहनेछ। त्यसैले आफ्नै छोरी सम्झेर, आफ्नै घर परिवारको सन्तान जस्तै सोचेर सम्झेर एकचोटि सहयोग गरिदिनुहोस् है। सबैजनालाई यही आह्वान गर्न चाहन्छु। सियोनाको बाबा आमासँग कुरा गर्दै गर्दा उहाँहरू बिचमा टुटेको जुन मनमा यतिखेर जुन पीडामा छटपट्टि राख्नु भएको छ, त्यो छटपट्टि, त्यो पीडालाई थोरै हामीले गरेको सहयोगले ठुलो सहयोग मिल्नेछ। त्यसैले जीवनको मूल्य त सबैको बराबर हुन्छ नि, होइन? तपाईँ र मैले गरेको सहयोगले सियोनाले जीवन पाइन् भने कति आनन्द मिल्छ भन्नुहोस् त। त्यसैले एउटा समुद्रको लागि एक थोपाको पनि ठुलो महत्त्व छ। सहयोग गरिदिनु हुन सबैजनालाई एकदमै आग्रह गर्न चाहन्छु। यदि कुनै पनि कारणले गर्दा त्यो एकाउन्टमा पैसा सेन्ड गर्दा कुनै पनि कारणले गर्दा तपाईँहरूको लागि समस्या भयो भने हामीसँग डिरेक्टली नै कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। हामीलाई सकेको सहयोग तपाईँहरूलाई पनि गर्नेछौँ, सपोर्ट गर्नेछौँ। र केही गर्न सकेन भने पनि एटलिस्ट तपाईँहरूको फेसबुक पेजमा अथवा तपाईँहरू कुनै ग्रुपमा हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ मात्र सेयर गरिदिनुहोस्, नानुलाई ठुलो सहयोग मिल्नेछ। आज मात्र म सियोनाको लागि मात्रै यस लाइभमा जोडिएकी छु। धेरैजनाले कार्यक्रममा भन्दै गर्दा पनि सियोनाकै लागि चाहिँ केही कुरा राखिदिनुहोस् न भन्नुभएको कारणले गर्दा पनि म बहिनी सियोनाकै लागि आएकी हुँ। र सबैजनाले मलाई विश्वास छ, मलाई तपाईँहरूप्रति पूर्ण विश्वास छ, तपाईँहरूले केही न केही सहयोग गर्नुहुनेछ। केही भएन पनि तपाईँले प्रे गर्नुहुनेछ र यो भिडियोलाई धेरै ठाउँमा सेयर गरिदिनुहुनेछ अनि ती मनकारी मन जसले सहयोग गर्ने ठाउँमा पुर्याइदिनुहुनेछ र त्यो ठाउँसम्म पुर्याएर उहाँहरूले गर्नुहुनेछ सहयोग भन्ने एकदमै विश्वास लिएकी छु। प्लिज सबैजनालाई यो सहयोगको याचना हो, सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास पनि बोकेकी छु। र हाम्रो राष्ट्रिय सेवक पेजको माध्यमबाट, हाम्रो परिवारबाट जोडिएर सहयोग गर्नुहुने व्यक्ति जसले तपाईँहरूले यदि सहयोग गर्नुभयो भनेदेखि तपाईँहरूले सहयोग गर्नुभएको कुनै पनि भाउचर हामीलाई सेन्ड गरिदिनुहोस् र त्यो भाउचरको माध्यमबाट म तपाईँहरूको साथमा जोडिनेछु र तपाईँहरूसँग डाइरेक्ट कनेक्ट भएर अगाडि के गर्नुपर्ने कुरा हो त्यसमा पनि हामी अघि बढ्नेछौँ। र अहिलेलाई भने चाहिँ तपाईँले हामीसँगै जुटेर सहयोग गर्नुपर्छ भन्ने छैन। तपाईँहरू पर्सनल्ली यो एकाउन्ट जुन राखेका छौँ यस एकाउन्टको माध्यमबाट सहयोग गर्न सक्नुहुनेछ। यदि कुनै तरिकाले सहयोग गर्न सक्नु भएन भनेदेखि चाहिँ हामीसँग कन्ट्याक्ट पनि गर्नुहोस्। र जापानमै रहनुहुने धेरै साथीभाइहरूले सहयोग गर्नका लागि चाहनुहुन्छ भने म छुनुमुनि सिटौला, मेरो फेसबुकमा आएर पनि तपाईँहरूले त्यो कुरालाई राख्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ है पनि भन्न चाहन्छु। र खासमा आजको यस विशेष लाइभ को रूपमा लिएको छु। कसरी हो सिस्टर पैसा हाल्ने तरिका भन्नुभएको छ। मैले यो जुन लाइभको उसमै राखेको छु, यसको लिङ्क राखेको छु र उहाँहरूको सियोनाको एकाउन्ट नम्बर नै राखेको छु। त्यसैले तपाईँहरूले त्यही एकाउन्ट नम्बरमै पनि राख्न सक्नुहुनेछ, उहाँहरूलाई सेन्ड गरिदिन सक्नुहुन्छ। यदि कुनै समस्या आयो भने तपाईँ मसँग, हाम्रो राष्ट्रिय सेवक पेजसँग सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरूले पठाउनु भएको जुन पैसा छ, तपाईँहरूले सहयोग गर्नुभएको पैसा छ, त्यसको भाउचर हामीहरूलाई सेन्ड गर्नुहोस्। त्यसको पक्कै पनि हाम्रो तर्फबाट पनि तपाईँहरूको लागि धन्यवाद ज्ञापन गर्ने मौका दिनुहोस्, यही भन्न चाहन्छु। र यतिखेर अप्ठ्यारो परिस्थितिमा रहनुभएका सियोनाका बाबा आमालाई एकदमै काम रहनुहोस्। सबैजना हृदय हुनुभएका नेपालीहरूले तपाईँहरूलाई पक्का सहयोग गर्नुहुनेछ। र यतिखेर लगभग 6-7 करोड पैसा उठिसकेको छ, 25 करोड पैसा आवश्यकता हो र यतिखेर भने 6-7 करोड पैसा उठिसकेको छ। त्यसैले यो सहयोग हो। यति सानो समय, लगभग एक महिनाको समयमा यति रकम उठ्नु भनेको यो ठुलो सहयोग हो। त्यसैले मनकारी मान्छेहरू हुनुहुन्छ, सहयोग भन्ने कुरा एकदमै ठुलो दिनुपर्छ, एकदमै ठुलो रकम दिनुपर्छ भन्ने प्लिज आफ्नो माइन्डबाट निकालिदिनुहोस्। सहयोग भनेको सानो कुराले पनि एकदमै ठुलो काम गरेको हुन्छ। हामीले खाने भने नि, मैले अघि नै भने, हामीले खाने एक कप कफीको पैसा मात्रै सियोनाको लागि राखिदिउँ, अरू केही पर्दैन। हरेक व्यक्तिले, यो लाइभ सुन्ने मान्छेले, यहाँ यतिखेर धेरैजना जोडिनु भएको छ, मेरो फेसबुकमै पनि दसौँ हजार मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि मात्र एक कप आफूले कफी खाने पैसा, चिया खाने पैसा, हुन त यतिखेर कोरोनाले अस्तव्यस्त बनाएको छ, सबैलाई अप्ठ्यारो परिस्थिति बनाएको छ, म बुझ्छु, हामी सबैले बुझेको कुरा पनि हो। तर यतिखेर तपाईँहरूले भने नि यो कुरालाई ठुलो रूपमा लिएर ओहो ठुलो रकम रहेछ भनेर डराउनु भन्दा पनि सानो सहयोगले यो पुग्छ है। एक महिनामै 6-7 करोड पैसा उठिसकेको छ सियोनालाई भने 25 करोड उठ्नलाई केही समय मात्रै हो भन्नेलाई सोचिदिनुहोस्। र सियोनाको लागि सकेसम्म छिटोभन्दा छिटो चाहिँ सियोनालाई उपचार गराउनुपर्छ, नत्र सियोनालाई अझ बढी रोगले च्याप्दै जान्छ, त्यसैले झन् गाह्रो बनाउँछ। त्यसै कारणले गर्दा सकेसम्म छिटो सबैजनाले सहयोग गरिदिनुहोस्, यही याचना गर्न आएकी हुँ म। र दसैँ आएको छ, सबैजनालाई दसैँको शुभकामना पनि छ। धेरै धेरै धन्यवाद छ यस लाइभ कार्यक्रममा जोडिनु भयो, जतिजना जोडिनु भएको छ प्लिज सकेसम्म सेयर गरिदिनुहोस् है र सियोनालाई हेल्प गरिदिनुहोस्। म यही भन्न चाहन्छु, प्लिज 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 सबैजनालाई आफ्नो छोरी हो, सानो नानी हो, हाम्रो घर परिवारको सानो नानीलाई अप्ठ्यारो पर्दा कस्तो हुन्छ त्यही महसुस गरेर सानो सानो सहयोग गरिदिनुहोस्। सबैजनालाई यही भन्न चाहन्छु। र म यतिखेर तपाईँको साथमा जोडिएकी हुँ राष्ट्रिय सेवक पेजकै माध्यमबाट। हाम्रो कार्यक्रमभन्दा छुट्ट तरिकाले आज चाहिँ जापानको टोकियोबाट म छुनुमुनि सिटौला। तपाईँहरूले अब राष्ट्रिय सेवक पेजमै रहनुहुने परिवारका व्यक्तिले त सबैजनाले मलाई चिनी पनि सक्नु भएको छ। परिवारभन्दा बाहिर रहेर आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मात्र म सियोनाको लागि आएको छु, सियोना श्रेष्ठको लागि। यतिखेर जीवनसँग जुझ्दै गरेकी सानी बहिनी, 13 महिनाकी बहिनीको लागि आएकी छु। त्यसैले सबैजनाले प्लिज प्लिज सहयोग गरिदिनुहोस्, सकेको सहयोग गरिदिनुहोस्। र हाम्रो तर्फबाट, म लगायत हाम्रो राष्ट्रिय सेवक टिमको तर्फबाट पनि सकेको सानोतिनो भए पनि सहयोग गर्ने एकदम प्रतिबद्धता जनाएका छौँ र हामीले सहयोग गर्दै पनि आएका छौँ। धेरै भाइ बहिनीलाई सहयोग गर्दै आइरहेका छौँ र हामी पनि सहयोग गर्छौँ। तपाईँहरू पनि प्लिज सानो सहयोग भए पनि आफ्नै छोराछोरी सम्झेर सानो सहयोग गरिदिनुहोस् न है। सबैजनालाई यही भन्दै अब म यस लाइभबाट जति भने पनि कुरा एउटै हो, मैले मात्र सहयोगको याचनाका लागि आएकी हुँ। लाइभबाट छुट्टिने पनि अनुमति माग्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद, लाइभमा आइदिनु भयो। यो बिचमा बिना कुनै सेड्युल, बिना कुनै इन्फर्मेसन लाइभमा आएकी हुँ, तर पनि यस लाइभलाई हेरिदिनु भयो। Thank you so much तपाईँहरू सबैजनालाई। जतिजनाले हेर्नु भएको छ, म आशा राख्छु केही नभए पनि तपाईँहरूले सेयर गरिदिनुहोस् र सानो सहयोग भए पनि गरिदिनुहोस् प्लिज। आफ्नै छोराछोरी जस्तो सम्झेर उनलाई यतिखेर हामी सबैको जरुरत छ, हामी सबैजनाको हेल्पको जरुरत छ। हामी सबैले सक्छौँ, सियोनालाई बचाउन सक्छौँ, सियोनालाई हामी सबैको छोरी बनाउन सक्छौँ। त्यसले प्लिज हेल्प गरिदिनुहोस् है। अहिलेलाई भने म छुट्टिन्छु। तपाईँहरू सबैजनालाई यस नवदुर्गा भवानीले रक्षा गरून्। सहयोगी मनहरू सबै हृदयबाट नै एकदमै शुभकामना। र यतिखेर धेरैजना कोरोनासँग पनि लड्दै हुनुहुन्छ, प्लिज आफ्नो ख्याल गर्नुहोस्। तपाईँहरूलाई भवानी माताले एकदम छिटोभन्दा छिटो रिकभर गर्न सकुन्, यही कामना गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। भोलि विजयदशमीको दिन सबैजनालाई सक्यो भने लाइभमा आउने कोसिस गर्नेछु र सबैजनालाई शुभकामना भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु, छुट्टिन चाहन्छु। हस् त, शुभ दिन है त, नमस्ते।
हामी सबै भएर जति सक्दो आर्थिक नसके यो भिडियो सेयर गरेर सहयोगी मनकारी महानुभावहरूमाझ पुर्याउनको लागि जति सक्दो सेयर गरिदिनुहोला भन्दै हाम्रो सोनिया श्रेष्ठलाई बचाउँ। अर्को श्रृङ्खलामा भेट्ने बाचासहित म बिदा माग्छु। हस् त, नमस्ते, जय नेपाल।